अमेरिकाले सन् 2026मा संयुक्त राष्ट्रसङ्घको मानवीय सहायताका लागि 2 अर्ब डलर सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। अमेरिकी विदेश मन्त्रालयले सन् 2026का लागि राष्ट्रसङ्घको मानवीय सहायताका लागि उपलब्ध गराउने सहयोगी सम्बन्धी पुष्टि गरेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। अमेरिका विश्वको शीर्ष मानवीय सहायतादाता देश हो। राष्ट्रसङ्घको तथ्याङ्क अनुसार सन् 2022मा 14 अर्ब डलर रहेको सहायता रकम सन् 2023 र सन् 2024मा झण्डै 11 अर्ब डलर थियो भने यो रकम सन् 2025मा आइपुग्दा 2.7 अर्ब डलरमा झरेको थियो। राष्ट्रसङ्घ सहायता प्रमुख टम फ्लेचरले यस महिनाको सुरुमा राष्ट्रसङ्घको वार्षिक ग्लोबल ह्युमेनिटेरियन अपिल 2026को सुरुवात गरेका थिए। उनले गाजा, युक्रेन, सुडान, हाइटी र म्यानमार जस्ता देशहरूमा मुख्य ध्यान केन्द्रित गरिएको र विश्वका 87 लाख खाँचोमा परेका मानिसलाई सहायता प्रदान गर्न 23 अर्ब डलर अनुरोध गरेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वैदेशिक सहायता खर्च घटाएपछि राष्ट्रसङ्घले नयाँ वास्तविकतालाई अनुकूल गर्ने प्रयास गरिरहेको छ।